नेपाल स्रष्टा समाजले बृहत आत्मपरक निबन्ध गोष्ठी गरेको छ। नेपाल स्रष्टा समाजले चर्चित निबन्धकार स्वर्गीय कृष्णचन्द्र सिंह प्रधानको शतवार्षिक अवसर पारेर आफ्नो 19औं स्थापना दिवसमा उक्त गोष्ठी गरेको हो। बिहिबार लिटल एन्जल्स स्कुलको सह आयोजनामा सम्पन्न उक्त गोष्ठीमा समकालीन निबन्धकारहरूले आआफ्नो निबन्ध सुनाए। कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ निबन्धकार डाक्टर माधव पोखरेलले आफ्नो निबन्ध अंश सुनाउँदै भने, गोष्ठी अत्यन्त महत्त्वपूर्ण छ। नेपाली साहित्यमा हेलामा परेको विधा निबन्धको गोष्ठी गर्नु आफैमा महत्त्वपूर्ण रहेको छ। निबन्धहरूलाई गुरु बनाएर निबन्ध कार्यशाला गर्नु नै जरुरी भइसकेको छ। यसैगरी वर्तमान नेपाली निबन्धको परम्परा प्रविधि विषयमा वरिष्ठ समालोचक प्रमोद प्रधानले आफ्नो विचार व्यक्त गर्दै नेपालमा निबन्ध लेखनको आधुनिक कालको सुरुवाती चरणमा दुई धार देखा परेको भन्दै 70को दशकपछि आत्मपरक निबन्ध लेखनीमा केही वृद्धि भएको बताए। ले आत्मपरक निबन्धलाई परिभाषाभित्र बाँध्न नसक्ने पनि बताए। गोष्ठीमा बोधराज पौडेल, विष्णुबहादुर जीसी, भगवान खनाल, रञ्जना निरौला, श्रीबाबु कार्की, ज्ञानु अधिकारी, डाक्टर चेतनाथ कँडेल हरित, डाक्टर मानसागरी, ज्ञानेन्द्र विवश, भीष्म उप्रेती, डाक्टर खगराज बराल, डाक्टर रजनी ढकाल, प्रा डाक्टर ज्ञानु पाण्डे, प्रा डाक्टर लक्षणप्रसाद गौतम, मञ्जल, मुकुन्दराज शर्मा लगायतका डेढ दर्जन निबन्धकारहरूले सुनाए। वाचन गरिएका निबन्धहरूबारे समालोचक डाक्टर जीवराज बस्यालले टिप्पणी पनि गरेका छन्। उनले वाचन गरिएका निबन्धहरू निजात्मक र अनुभूतिमय भएको बताए। कतिपय निबन्धहरू मौलिक कवितात्मक चेतले भरिएका पनि बताए भने यसैगरी उनले निबन्धहरूलाई स्मृतिबिम्बको प्रयोग भएको जानकारी गराएका छन्। गोष्ठीका सहआयोजक लिटल एन्जल्सका स्कुलका प्राचार्य तथा निबन्धकार मुकुन्दराज शर्माले लामो समयपछि पहिलो पटक निबन्धमाथि कार्यक्रम भएको उल्लेख गर्दै उनले अघिल्ला वर्षहरूमा गरेको साहित्यिक कार्यक्रमको स्मरण गरे। समाजका अध्यक्ष श्रीओम श्रेष्ठ रोदनले अघिल्ला पुस्ताका निबन्धकार कृष्णचन्द्र सिंह प्रधानको निबन्धकारिताको चर्चा गर्दै उनले शतवार्षिकीमा निबन्धकार प्रधानसँगको केही स्मृति साझा गरे। नेपाल स्रष्टा समाजको स्थापना दिवसको अवसरमा 3 दिन विभिन्न कार्यक्रमको आयोजना गर्ने क्रममा यो आत्मपरक निबन्ध गोष्ठी गरिएको अध्यक्ष रोदनले बताएका छन्। नेपाली साहित्यमा अन्य विधामा थुप्रै गोष्ठी र कार्यक्रम हुने भए पनि निबन्ध विधामा असाध्यै नगण्य कार्यक्रमहरू भएका छन्। यसैले निबन्ध गोष्ठीको उपादेयता महसुस गरी गोष्ठी गरिएको रोदनले बताए। कार्यक्रमको अध्यक्षता श्रीओम श्रेष्ठ रोदन र सहजीकरण समाजका कार्यसमिति सदस्य प्रदीप सापकोटाले गरेका थिए। रञ्जना निरौलाले स्वागत मन्तव्य गरिन् भने कार्यक्रममा निबन्धकार र साहित्यकारहरूको गरिमामय उपस्थित रहेको थियो।